मलाई कसैले तैँले सम्पत्ति बेचेर गर भनेको छैन, आफू पीडामा बसेर गर मलाई कसैले भनेको छैन, त्यो म भन्न चाहन्न।
ए तपाईँले त अब एउटा मानवको कर्तव्यलाई पुरा गर्नुभएको छ नि त, एउटा मानवतालाई मर्न दिनुभएको छैन।
हो,
अहिलेको समाज हेर्ने हो भने मानवता भन्ने चिजै छैन कि। नमस्कार, कार्यक्रम पुनर्जीवनमा धेरै धेरै स्वागत छ। म पूजा विश्वकर्मा बस्नेत। हामीले यस कार्यक्रममा विभिन्न विधाका व्यक्तिहरूलाई निम्तो गर्ने गर्छौँ। विशेष गरी सामाजिक कार्यमा योगदान पुर्याएका व्यक्तिहरूलाई निम्तो गर्ने गर्छौँ। एउटा सामाजिक कार्य गर्न कतिको गाह्रो हुन्छ। आज हामीले तुलसी फाउन्डेसनको सञ्चालिका सरु सुबेदी दिदीलाई निम्तो गरेका छौँ। लामो समयदेखि उहाँले विभिन्न बालबालिकाहरूलाई एउटा नयाँ जीवन दिएर, उनीहरूलाई आश्रय दिएर आफ्नै घरमा आफ्नै सम्पत्तिमा नयाँ जीवनसहित लेखाउने पढाउने सबै कार्यहरू गर्दै आउनु भएको छ। एउटा आमा भएर बस्नु भएको छ। आज विशेष हामी उहाँसँग कुराकानी गर्ने चाहिँ एउटा आमा बन्दाखेरि कतिको गाह्रो हुन्छ। हुन त हामीलाई एउटा दुईवटा बच्चाको आमा बन्न कति गाह्रो हुन्छ, उहाँ त धेरैजना व्यक्तिको आमा बन्नु भएको छ। कसरी ती बच्चाको पालन पोषण गर्नुभएको छ र कतिको गाह्रो र सहज हुन्छ, यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। दिदी, स्वागत छ हजुरलाई।
धन्यवाद।
मैले भने सरु आमा, सबैकी आमा, विशेष गरी जो चाहिँ अल्पत्र बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नयाँ जीवन दिने कार्य पनि गर्नुभएको छ यहाँले। कतिको गाह्रो हुने रहेछ
गाह्रो मान्दा गाह्रो हुन्छ, सहज त संसारमा केही पनि छैन। जन्मने बित्तिकै रोएका हामी, सहज त केही पनि छैन हैन। तर जति जाडो मानो त्यति जाडो हुन्छ, जति गाह्रो मानो त्यति गाह्रो हुन्छ।
यो सबै कुराहरूलाई सहज रूपमा लिनुभएको छ हजुरले।
एकदमै सहज रूपमा नलिनु हो भने गर्नै सकिँदैन। इच्छा चाहना र आत्मबल बलियो छ भने गर्न सकिँदो रहेछ भन्ने कुराको प्रमाणित गराउँदै गएको छु अहिले चाहिँ।
कुनै समय तपाईँ आफै एउटा पत्रकार हुनुहुन्थ्यो, तपाईँले विभिन्न रेडियोहरूमा कार्यक्रम पनि गर्नुभयो, तर त्यसपछि तपाईँ एक्कासी एउटा सामाजिक कार्यमा बालबालिकाको संरक्षणका लागि अगाडि आउनुभयो क्या, जो चाहिँ विशेष गरी बाउआमा नभएका बालबालिका, सडकमा अल्पत्र परेका बालबालिका, यो कसरी सम्भव भयो? किनभने तपाईँको ब्याकग्राउन्ड हेर्नु पर्दाखेरि त छुट्टै प्रकारको थियो नि त, एउटा पत्रकारिताको क्षेत्रमा हुनुहुन्थ्यो तपाईँ।
हो, एकदमै मैले पत्रकारिता पनि गरेँ, साहित्य क्षेत्रमा कलम पनि चलाइराखेको छु, चलाउँछु, चलाएँ। सामाजिक काम र यो क्षेत्रमा म बच्चैदेखि थिएँ।
हजुर।
बाहिर आएर यसरी देखिन चाहिँ देखिएन, तर सामाजिक मन चाहिँ मेरो बच्चैदेखि 6-7 वर्षको उमेरदेखि नै थियो, म गर्थेँ। र यसरी निक्लिनु पर्ने रहेछ मैले, र कोभिडले मलाई यसरी निकाल्यो। यो एकैचोटि निक्लिनु पर्ने रहेछ र विभिन्न विधामा ठोकिँदै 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 कहिले साहित्यकार बनायो, कहिले पत्रकार बनायो, कहिले रेडियोकर्मी बनायो, कतिवटा सिरियलमा अभिनय पनि गरेको छु, फिल्ममा अभिनय गरेको छु, डाइरेक्सनदेखि लिएर सबै विधामा काम गरेँ। त्यो चाहिँ मेरो एउटा अनुभव कस्तो हुँदो रहेछ भन्ने कुरा काम गर्दै जाँदाखेरि ती आइलागेका कामहरू जस्तो लाग्छ, सिक्ने मौकाहरू धेरै पाएँ। र कोभिडमा अब चाहिँ एक किसिमको रिटायर लाइफ सुरु भएको थियो। अनि एउटा संस्था स्थापना भएको थियो 69 सालमा नै, अब अहिले त 12-13 वर्ष भयो। अनि त्यस संस्थाबाट समाजमा समस्यामा परेका, कोभिडमा समस्यामा परेका बालबालिका, वृद्धवृद्धा, जो जो जति सडकमा छन्, सडकमा छोडिएका मानिसहरू, अभावमा परेका, ज्याला मजदुर गरेर आफ्नो जीवन बिताइराखेका, त्यो बेलामा ज्याला मजदुरी गर्न पनि नपाउने त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ टार्गेट गरेर हामी सडकमा निक्लिँदाखेरि सडकमा जुन किसिमको एउटा भयावह देखियो, मानसिक रोगी पनि त्यहीँ छ, परिवारले छोडेका पनि त्यहीँ छन्, छोडिएका पनि त्यहीँ छन्, बालबालिका पनि त्यहीँ छन्, वृद्ध बाआमा पनि हुनुहुन्छ, सबै किसिमका मान्छे त्यहाँ हुँदाखेरि र उहाँहरू पनि हावामा लागेको रोग, कोभिड भनेको हावामा लागेको रोग होइन, सङ्क्रमण हुने, र सडकमा त्यसरी यत्रतत्र रोगीहरू छोडिँदाखेरि व्यवस्थित ठाउँमा पुर्याउँ न। विभिन्न बाल आश्रमहरू छन्, वृद्ध आश्रमहरू छन्, मानसिक रोगीहरूलाई संरक्षण गर्ने विभिन्न व्यवस्थित आश्रमहरू छन्, उहाँ लगेर हामीले व्यवस्थित गरौँ भनेर सडकबाट उठाउने हुँदा मैले यो रूप लिनुपर्ने बाध्यता भएको थियो। र पछि पुरानो हुँदै गएपछि त्यो बेलामा कसैले पनि एक्सेप्ट गर्नु भएन, बालबालिकालाई बाल आश्रमहरूले एक्सेप्ट गर्नु भएन, वृद्धाश्रममा वृद्ध बाआमाहरूलाई एक्सेप्ट गर्नु भएन। अनि मानसिक रोगीहरू त झन् अब त्यो
त्यो त गर्ने कुरै भएन। जस्तो कि तपाईँले सुरुवातीमा धेरै दुःख पनि गर्नुभयो, अहिले पनि दुःखले त छोडेकै छैन।
उस्तै छ।
मैले तपाईँलाई धेरै पटक देखाएको छु कि तपाईँले धेरै व्यक्तिहरूलाई बचाउनको लागि आफू पल पल मर्नु भएको छ।
हजुर हो
त्यो आँसुहरू तपाईँले लुकाउनुहुन्छ होइन, त्योसम्मको शक्ति कसरी प्रदान हुन्छ? किनभने हामीलाई आफ्नो घर परिवार सम्हाल्न त कति गाह्रो हुन्छ कि, विशेष गरी सानो बच्चा देख्छु जुन जन्मिन साथ तपाईँको काखमा आइपुग्छन्, रातभरि रुन्छन् तपाईँको काखमा, तपाईँ अनिदो भएर पनि तिनीहरूलाई स्याहारिरहनुहुन्छ कि।
हो एकदम। आज पनि रातभरि जस्तो अनिदो छु। एउटा 24 दिनको बच्चा हामी कहाँ आइपुगेको, जो अचेतन अवस्थामा
24 वर्षको, 24 दिनको।
24 दिनको आइपुगेको, काखैमा ल्याएर, मेरो आँगनमै ल्याएर, मेरो काखामा ल्याएर छोडिदिएको। म यहाँ क्वेसनै गर्दा आँखामा आँसु आउँछ। जो चाहिँ जसको चाहिँ बा आमा नै बोली नभएका, अनि जन्मिएको 4 दिनमा आमा लडेर ब्रेन ह्यामरेज भएको, जिल्ला अस्पताल र प्रादेशिक अस्पतालमा दुई चार दिन दुई चार दिन राख्दै गर्दा अब यो महिला चाहिँ बाँच्नुहुन्न, उहाँ चाहिँ बाँच्नुहुन्न भन्ने हस्पिटलले निर्णय गरेपछि निर्णय गर्नुपर्ने बाध्यता पनि हस्पिटललाई कस्तो किसिमले भएछ भने बाँच्ने हुँदा त निःशुल्क उपचार हुन्छ, बाँच्दै बाँच्दैन भने त्यो निःशुल्क उपचार भनेको त हस्पिटलको पनि खर्च होला, अनावश्यक खर्च होला। बाँच्ने मान्छेलाई खर्च लगानी गरे पनि आत्मसन्तुष्टिका कुराहरू हुन्छन्, तर नबाँच्ने अवस्थामा पुगिसकेको मान्छेलाई बाहिर देखाउनको लागि त कुनै पनि हस्पिटलले पनि गर्दैन, होइन, कसैले पनि गर्दैन। अनि जुन दिनसम्म जहिलेसम्म बाँच्नुहुन्छ उहाँलाई गाउँै लगेर राख्नुहोस् भन्ने हिसाबले उहाँलाई डिस्चार्ज गरेर गाउँ पठाएको केही घन्टामा उहाँको मृत्यु भएको र बा पनि बोली नभएको, आमा पनि त्यस्तै आधी उधी बोल्ने खालको, नेपाली भाषामा जनजीवन नेपाली भाषामा लट्ठेबुढो त्यस्तो किसिमको, त्यस्तो दुवैजनाको आमाको मृत्यु भएपछि बा पनि त्यो श्रीमती मृत्यु भएको देखिसकेपछि उहाँको पनि चेत खुलेर, बोली नभएको मान्छे चेत खुलेर अन the spot मृत्यु भएको भन्ने समाचार सुन्यो। अनि 24 दिनको बच्चा जो 4 दिन पछाडि आमाको दुध नखाएको, म कहाँ आइपुग्दाखेरि पुरै स्किन डढेको, छाला सबै डढेको, आँखा बन्द भइसकेको, भर्खर जन्मेको बच्चाको त हातबाट यसरी मुठी पारेको हुन्छ, हात छोडिसकेको, अनि अनकन्सियस, त्यो हामीले चलाउँदा पनि त्यो एकदमै अरहरो जस्तो त्यस्तो खालको बच्चा हामी कहाँ आइपुगेको थियो।
जसो अन्तिम क्षण पुगेको बच्चा।
अनि अब यो नबाँच्ने बच्चा बाँच्दैन भन्ने थियो, तैपनि अब ल्याइसकेपछि काखैमा ल्याइदिइसकेपछि हामीले त्यो बच्चा लैजाऊ भन्न सकेनौँ, हामी राख्दैनौँ भन्न सकेनौँ। अनि मैले 1.5 महिना जति मैले संस्थाको नाममा सिफारिस पनि गराइनँ। त्यो चाहिँ हाम्रो संस्थाको चाहिँ एउटा छुट्टै विधान छ। तुलसी फाउन्डेसनमा आइसकेपछि कुनै बच्चा एडप्सनमा जाँदैन। तुलसी फाउन्डेसनले, तुलसालय आश्रमले र सरु आमाले नै उनीहरूको जीवन निर्धारण गर्ने एउटा उद्देश्य लिएर अगाडि बढेका छौँ। आफ्नो पृथ्वीमा जन्मिसकेपछि, यो लोकमा आइसकेपछि आफ्नो अस्तित्व जुन अस्तित्वमा जन्मेको छ त्यो मृत्युको अवस्थामा सम्म त्यही अस्तित्वमा रहनुपर्छ भन्ने मेरो उद्देश्य छ। र त्यो बच्चालाई पछि अहिले त एकदमै एकदमै
अहिले त्यो बच्चा राम्रो पनि भएको छ क्या। अस्ति हामी पनि जाँदाखेरि बच्चालाई देख्यौँ होइन, कस्तो प्यारो पनि भइरहेछ।
भगवान् जस्तो
जस्तो कि सुन्नु नि दिदी, तपाईँ हामीले बच्चालाई जन्म दिन्छौँ, भोलिको दिनमा हामीलाई हेर्ला स्याहार्ला भनेर हाम्रो एउटा स्वार्थ हुन्छ क्या। तर त तपाईँले कुनै पनि स्वार्थ राख्नु भएको छैन। यति धेरै बच्चाहरूलाई तपाईँले नयाँ जीवन दिनुभएको छ। अघि आफूले भन्नुभयो एउटा मर्दै गरेको बच्चा तपाईँको काखमा आइपुग्छ, एउटा सडकमा अलपत्र परेको बच्चा आइपुग्छ होइन। तपाईँले चाहिँ खास मान्छेलाई हुन्छ नि त एउटा न एउटा स्वार्थ हुन्छ भन्ने हुन्छ, तर तपाईँ निस्वार्थ रूपले गरिरहनु भएको छ। भोलिको दिनमा तपाईँले त्यो बच्चाहरूलाई कस्तो भएको देख्न चाहनुहुन्छ?
स्वार्थ एकदमै। मेरा छोराछोरी संसारको त्यो ठाउँमा पुगुन् जुन ठाउँमा एउटा नर्मल परिवारका बच्चाहरू, धनाढ्य परिवारका बच्चाहरू त्यो ठाउँमा पुगुन् र मान्छे भएको देख्न चाहन्छु। अहिले मान्छेको कमी छ समाजमा, एउटा असल मान्छेको कमी छ। मन भएका मान्छेहरू थोरै हुनुहुन्छ र आफ्नो निजी स्वार्थमा लागि पर्ने समाज छ अहिले, होइन? त्यो ठाउँमा देख्न चाहन्छु जहाँ निस्वार्थ भावनाले मै जस्तो उनीहरूले पनि आज मैले 1000 गर्न सकेँ भने उनीहरूले लाख गर्न सके र उनीहरूको मनमा लोभ लालच भन्दा पनि एउटा समाजप्रतिको दायित्व, देशभक्ति बनोस् भन्ने चाहन्छु। छन् बच्चाहरू त्यस्ता, आफूलाई भन्दा पनि हामीसँग भएका बालबालिकालाई, हामीसँग भएका दाजुभाइ दिदीबहिनीहरूलाई समेट्नुपर्छ भन्ने बालबालिका पनि छन्। अहिलेदेखि नै म उनीहरूको दिएको छु, दिँदैछु, हजुर दिँदैछु।
तपाईँले त्यो संस्कार दिनुभएको छ, सबैलाई सिकाइरहनु भएको छ तपाईँले। भन्छ नि त मान्छे जस्तो वातावरणमा हुर्क्यो त्यस्तै बन्छ कि। आज तपाईँ एउटा राम्रो सफा मन भएको व्यक्तिको आश्रयमा त्यो बच्चा बस्छ, पक्कै पनि भोलिको दिनमा केही गर्नुपर्छ भन्ने सोच भएका नै हुन्छन् होला होइन।
हो, पक्कै छन्।
जस्तै कि काम गर्दै गर्दाखेरि खुट्टा तान्ने प्रवृत्ति त हुन्छ नै, तर गाह्रो पनि हुन्छ। तपाईँले तपाईँको परिवारको पनि एकदम फुल सपोर्ट भएको देख्छु कि, विशेष गरी तपाईँको छोरी हुनुहुन्छ जो चाहिँ बाहिर पनि हुनुहुन्छ होइन, सायद उहाँहरूको साथ बिना त यो सम्भव पनि थिएन।
हो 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 हो,
कसरी सम्झिनुहुन्छ उहाँहरूलाई?
एकदमै। अब छोरी त मेरो मेरुदण्ड हो होइन। छोरी नहुँदा नहुनु थियो, छोरीले यसरी सपोर्ट नगर्नु थियो भने अहिले एउटा एक किसिमले कस्तो अनुभूति हुन्छ भने छोरीको ठाउँमा यदि छोरो थियो भने होइन, छोरा मान्छे अलि जिद्दी हुन्छ कि जस्तो महसुस गर्छु, मेरो छोरो नभएर पनि होला। र संसारमा पृथ्वी एउटा छ, चन्द्रमा एउटा छ, सूर्य एउटा छ, लाखौँ करोडौँ ताराका बिचमा एउटा चन्द्रमाले प्रकाश दिन्छ भने मेरो पनि त्यस्तै एउटी छोरी छ। अनि यति यति म खुसी छु, यति भाग्यमानी छु कि मेरा हर कुरालाई, मेरा हर समस्यालाई हजुरले गरिछ न, म छँदैछु नि, त्यो मात्रै पनि मलाई काफी छ। गर्न त 24 घन्टामा 22 घन्टा खटेकी हुन्छु म पनि अहिले पनि होइन, 2 घन्टा मलाई इनफ छ आराम गर्नलाई, किनभने त्यो बच्चाको खुसी नै मेरो आराम हो जस्तो लाग्छ। बच्चा अगायो भने म अगाएँ जस्तो महसुस हुन्छ अहिले पनि। आज 4 बज्न आँट्दाखेरि, 3:30 4 बज्न आँट्दाखेरि म बेलुका राति घर आइपुगेको मान्छे बिहान आज 6:30 बजीदेखि म यत्तिकै दौडिराखेको छु। बिहान एक कप चिया खाएँ, दौडिराखेको छु।
तपाईँले धेरै भोक र निन्द्राहरूलाई पनि मार्नु भएको छ।
भोक र निन्द्रा मेरो तागत हो। म खाएर सुतेँ भने त सुतिहालेँ नि। जब म भोको छु मलाई जस्तै तिनीहरूलाई पनि भोक लाग्छ। जब मलाई निन्द्राले आकुल हुन्छु, म कस्तो सम्झिन्छु भने मेरो त्यो सडकमा भएका मान्छेहरू मलाई भन्दा बढी निन्द्रा लाग्छ नि। मैले राम्रो लुगा लाउँदा तिनीहरूलाई पनि त लाउन मन लाग्छ नि होइन।
लाउन मन लाग्छ।
त्यसरी महसुस गर्छु मैले चाहिँ, मलाई त्यो महसुस हुन्छ। र जसले जहाँबाट जसरी लिन्छ, जसले दिन्छ, मेरो बच्चाहरूको लागि हो भन्ने जस्तो लाग्छ। आज बिहान मात्रै कुरा भयो, दौडी दौडी म काम गरिराखेको थिएँ। भान्जी गएपछि दिदीको सबै थोक बिजोग भयो भन्ने खालको कुरा मेरो भाइ बुहारीले गरी। अनि किन भनेको त कपालमा कोर्ने काइँयो छैन, ओठमा लाउने लिपस्टिक छैन, सामान कहाँ के छ केही छैन। पहिले पहिले भान्जीले किनेर ल्याइदिनुहुन्थ्यो, अहिले अब दिदी कहिले बजार गएर सामान किनेको म देख्दिनँ। वास्तवमा हो पनि, अहिले
किनभने तपाईँले त आफूलाई बिर्सिएर कसैको लागि गर्दै हुनुहुन्छ, कहीँ कतै लाग्दैन मैले कतै आफूलाई बिर्सेँ कि जस्तो त्यो अनुभूति हुँदैन?
एकदम त्यो महसुसै हुँदैन मलाई त्यो, किनभने हामी प्रत्येक दिन लुगा फेर्दैनौँ होइन, भन्नको मतलब फेर्दैनौँ भन्नको मतलब किन्दैनौँ। आफूलाई बिर्सिने भनेर अब त्यो पुरै पागलपन गरेर कोही पनि हिँड्दैन, तर आफू कन्सियस छ भने टाइममा खाने, निन्द्रा लागेको बेला सुत्ने, सुत्ने भन्ने बित्तिकै 6 घन्टै सुत्नुपर्छ भन्ने पनि हुँदैन मान्छेलाई। जो मान्छेमा एक किसिमको जुनुन छ, केही गर्छु है मैले केही गर्नुपर्छ भन्ने जुनुन छ भने त्यो मान्छेलाई निन्द्रै लाग्दैन। म आँखा हेरेर सपना देख्छु र मैले देखेका सपनाहरू पुरा गर्ने तयारी गर्छु। मेरो
आँखा हेरेर देख्ने सपना र आँखा बन्द गरेर देख्ने सपनामा कतिको फरक छ?
फरक हुन्छ, फरक। आँखा चिम्लेर जो सुतेको बेला देख्छ सपना, त्यो त उज्यालो हुँदा सकिन्छ नि, अचेतन अवस्थामा देखिएको सपना। र मैले हेरेका सपना, मैले देखेका सपना सबै एकदम चेतन र त्यो जीवनमा लागु हुने, र यी कसैका लागि, मेरा लागि होइन। म मेरो लागि त बाँच्दै बाँच्दिनँ नि। कोही मान्छे आफ्ना लागि बाँच्दैन, जो मान्छे आफ्ना लागि बाँच्छ यो काम गर्नै सक्दैन।
कस्तो राम्रो सोच। जस्तो कि अहिले हजुरको फाउन्डेसनमा कतिजना बच्चाहरू आश्रित हुनुहुन्छ?
अहिले 43 जना छ, गत हप्ता
43जना। सँगसँगै अहिले मानसिक रोगीहरू पनि हुनुहुन्छ, बुढा बुवा आमा बुवाहरू हुनुहुन्छ।
हुनुहुन्छ वृद्ध बाआमा र मानसिक रोगी। वृद्ध बाआमा अहिले मानसिक रोगी नै वृद्ध बाआमाको रूपमा परिणत हुनुभएको छ। त्यसको अर्थ के भने मानसिक रोगीहरू हुनुहुन्थ्यो उहाँहरू, अहिले चाहिँ उहाँ वृद्ध पनि हुनुहुन्थ्यो।
त्यहीँ बस्दा बस्दै
उहाँहरूलाई मानसिक रोगबाट हामीले मुक्त गराउँदै लगेका छौँ, निको हुँदै जानुभएको छ। र अहिले उहाँहरू चाहिँ वृद्ध अवस्थामा मात्रै, एकजना युवा अवस्थाको नानी हुनुहुन्छ, युवती हुनुहुन्छ, 23 वर्षको हुनुहुन्छ उमेरले, तर मान्छे हेर्दा 13-14 वर्षको जस्तो देखिनुहुन्छ।
उहाँ चाहिँ सुस्त मनस्थिति अनि डिप्रेसनको सिकारी, सँगसँगै अब विभिन्न रोगबाट
यो सब विभिन्न रोगहरूको आक्रमणमा भनौँ होइन। 43 जना बच्चाहरूलाई खुवाउनका लागि तपाईँ धेरै पटक रुनु भएको छ क्या, कतिपय ठाउँमा तपाईँले हात फैलाउनु भएको छ होइन, कतिको गाह्रो हुँदो रहेछ
रोएको छु। मैले अघि भने नि, गाह्रो मान्नु हो भने त सम्भवै हुँदैन,
होइन? कहिलेकाहीँ त लाग्छ नि मनमा, किनभने तपाईँले आफ्नो लागि त मागेको होइन।
एकदमै लाग्छ।
कहिलेकाहीँ त्यसरी हात फैलाउँदाखेरि पनि मान्छेले ओहो आफ्नो लागि माग्यो कि क्या हो, मान्छेहरूको त्यो शब्दले पनि प्रहार गर्छ क्या। तपाईँले त्यो आफ्नो लागि शब्दले व्यवहारले फरक पार्छ, तर तपाईँले त आफ्नो लागि त होइन नि, तपाईँको त आफ्नै घरमा तपाईँले आश्रम बनाउनु भएको छ, आफ्नै घरमा बच्चाहरूलाई राख्नु भएको छ, आफ्नै जग्गा छ होइन।
व्यवहारले देखाउँछ,
तैपनि कहीँ कतै केही व्यक्तिहरूको वचनले प्रहार चाहिँ गर्छ।
एकदमै एकदमै आँसु आउँछ, आँसु आउँछ, एकदम आँसु आउँछ। यो एउटा कुरा सम्झाउनु भयो, गत महिना म एक ठाउँमा गएँ,
तपाईँ भावुक हुनुभयो। हुन त आफूलाई परेपछि मात्रै थाहा हुन्छ कि मान्छेलाई होइन, मान्छेलाई भन्न र सुनाउन सजिलो हुन्छ। हेर्दाखेरि त मान्छेलाई सरु सुबेदी होइन, बच्चा राखिरहेछ होला, डोनेसन टन्नै होला होइन, मजाले खाइरहेछ, बसिरहेछ, खुवाइरहेछ भन्ने हुन्छ। तर भित्री अवस्था, किनभने हामी त्यहाँ जब बारम्बार जान्छौँ नि, तपाईँ यसरी रुनुहुन्छ क्या, मलाई एकदम, मलाई पनि आफूलाई पनि एकदम आँसु आउँछ क्या, त्यो गाह्रो हुन्छ हेर्दाखेरि। भित्र र बाहिरमा त धेरै फरक छ नि। तपाईँले मलाई
गाह्रो छ, एकदम एकदम गाह्रो छ। गत महिना म एउटा ठुलो मन सँगसँगै असाध्यै धनी मान्छे बाटामा पुगेँ। उहाँको बारेमा धेरै सुनिन्थ्यो, कोही मार्फत मलाई त्यो पुऱ्याइयो। अनि सुरु सुरुमा उहाँले एकदमै रेस्पेक्ट गरेर बोल्नुहुन्थ्यो। त्यस पछाडि मैले पुराण पनि लगाएँ, महायज्ञ सुरु गरेँ, निम्तो दिन गएँ, उहाँले चिया मगाउनु भयो, राम्रो गफ गर्नुभयो। मेरा योजनाहरू धेरै छन्, त्यो योजनाका बारेमा छलफल भए, कुरा भए, उहाँले राम्रो रेस्पोन्स गर्नुभयो। हामीलाई मिठो बोल्दा मात्रै पनि हुन्छ कि
कसैले केही दिनुपर्छ भन्ने मात्रै छैन।
छैन, यति खुसी लाग्छ कि एउटा गरिबका छोराछोरी जो टुहुरा छन्, जो बाआमा गुमाएका छन् होइन, कसैले जन्मने बित्तिकै बाआमा गुमाएका छन्, कोही 2-4 वर्षका भएर गुमाएका छन्, कसैका आमा मरेर बाले अर्कै आमा लिएर हिँडेका छन्, सडकमा अलपत्र परेका छन्, कोही बा बितेर आमाले अन्त्य गरेर बिहा गरेका छन्, छोराछोरीको बिजोग छ, त्यस्ता छोराछोरी सम्हालिएको छ। म हरेक ठाउँमा मैले मेरो सम्पत्ति बेचेँ, म यो गरेँ भन्न चाहन्न। मलाई कसैले तैँले सम्पत्ति बेचेर गर भनेको छैन, त आफू पीडामा बसेर गर मलाई कसैले भनेको छैन, त्यो म भन्न चाहन्न।
ए तपाईँले त अब एउटा मानवको कर्तव्यलाई पुरा गर्नुभएको छ नि त, एउटा मानवतालाई मर्न दिनुभएको छैन।
हो
अहिलेको समाज हेर्ने हो भने मानवता भन्ने चिजै छैन क्या। कसैले गर्दैछ भने पनि तिमीलाई हामीले भने हो र किन गरिरह भन्ने खालको त्यो प्रश्न आउँछ।
हो हो, होइन त्यो पनि छ, तर त्यो म भन्न चाहन्न। जीवनमा छोरालाई अंश दिएर राख्ने बाबुआमा मूर्ख हो, शिक्षा दिने हो, संस्कार दिने हो। त्यसमा पनि मैले मेरो अहोभाग्य मैले छोरो पाइनँ। धेरै छोरा भएका बाआमा रोएका छन् होइन, छोरी भएका मात्रै पनि रोएका छैनन् पनि भन्दिनँ। समाजमा को कसरी हुर्किएको छ, कसको स्वभाव कस्तो छ, त्योमा भर पर्दो हो। र सबै मैले गरेँ म पनि भन्दिनँ। मलाई सहयोग गर्ने मान्छेहरू, म सहयोगी मनहरू नहुनु हो भने सायद आजसम्म आउँदिनँ पनि थिएँ होला, टेक्दिनँ पनि थिएँ होला। मलाई फाटाफुट्टा सहयोग छ पनि, नभएको पनि होइन, तर जति हुनुपर्ने त्यो इनफ छैन। ती बच्चाहरूको लागि बाहिरी सहयोग मनकारी मनहरूबाट, मेरो आफ्नो निजी सम्पत्ति, मेरो आफ्नो निजी खर्चभन्दा 10% 15% सहयोगले केही हुनेवाला छैन, केही पनि हुनेवाला छैन। दुई बोरा चामल कसैले सहयोग गर्छ भने त्यो चामल पकाउन ग्यास चाहिन्छ, जाउली नै पकाएर खुवाउँदा पनि नुन चाहिन्छ, मरमसलो चाहिन्छ, तरकारी चाहिन्छ, यावत चाहिन्छ। दुई बोरा चामल आफै पाक्दैन। दिनको लगभग एक बोराभन्दा बढी चामल, 25 किलोको चामलले एक दिन पुग्छ हामीलाई, होइन? 28-30 बोरा चामल हामीलाई महिनामा चाहिन्छ। अनि अघि म प्रसङ्ग जोड्दै थिएँ, पुराणको लागि निम्तो गएँ, निम्तो दिन गएँ, राम्रो रेस्पोन्स गर्नुभयो, मेरा योजनाहरू सोध्नुभयो, तपाईँ सस्टेनेबल हुने खालको काम के गर्दै हुनुहुन्छ भन्नुभयो। मैले यो सबै कुरा सेयर गरेँ, खुसी हुनुभयो। यति मन खुसी भयो कि मलाई फेरि उहाँसँग गएर फेरि कुरा गर्न, गफ गर्न मन लाग्यो। म कुनै अपेक्षा लिएर अथवा उहाँसँग टन्न सम्पत्ति छ मलाई दिनु भन्न म गइनँ, म भन्दै भन्दिनँ। कसैले मेरो बच्चाको लागि एक दर्जन केरा लिएर आएर दिनभरि म बस्छु भन्न चाहन्छ भने त्यो खुसी मान्ने मान्छे हो। जसले जस्तो सक्छ त्यति गर्ने हो नि। कसैले 1 लाख सक्छ, 1 लाख सक्छ, कसैले सक्दैन 1000 1000, कसैसँग 500 रुपियाँ पैसा, 200 रुपियाँ पैसा छ, अथवा एक दिन दिनभरि म यत्तिकै आएर तपाईँको बच्चासँग रमाउँछु है, मसँग भएको कुनै क्षमता चाहिँ म बच्चाहरूलाई सेयर गर्छु, त्यो पनि त एउटा सहयोगै हो नि। त्यो मात्रै नभएर सडकमा हिँड्दै गर्दा कुनै बच्चा अभावमा छ अथवा टुहुरो अवस्थामा छ, कुनै सडकमा अलपत्र परेको छ भने त्यो बच्चालाई सुरक्षित ठाउँमा लानु पनि सहयोग हो नि त। त्यो पनि त सहयोग हो नि। अन्न दिनु, खाद्यान्न दिनु, पैसा दिनु अथवा लत्ता कपडा दिनु, धेरै दिनु, त्यो मात्रै सहयोग होइन। कुनै एउटा बच्चा अथवा कुनै बिरामी आमा, कुनै बिरामी बा, कुनै मानसिक रोगी सडकमा अलपत्र पर्छ भने त्यस्ता मान्छेलाई हामी जस्ता ठाउँमा लगेर पुर्याउनु पनि सहयोग हो कि, त्यो पनि सहयोग। यही सिलसिलामा गएँ अनि एक किसिमले गफ गरौँ, अब हाम्रै एजको मान्छे, उहाँले धेरै बच्चा पढाउनु भएको छ, विभिन्न ठाउँलाई, विभिन्न आश्रमहरूलाई सहयोग गर्नुभएको छ, गरिब दुखीलाई सहयोग गर्नुभएको छ, उहाँको ठाउँलाई एउटा भवनै बनाइदिनु भएको, यी विभिन्न खबरहरू सुन्दाखेरि हामीलाई अब त्यो फिल्ड एउटा तयार गरेका छौँ, त्यहाँ जानलाई गाडीको आवश्यक छ होइन, एकदमै दुःख कष्ट गरेर गरिरहेका छौँ, कठिन गरिरहेका छौँ। यी सबै सेयरहरू गर्दै गएँ। सेयर गर्दै जाँदाखेरि उहाँले एकदमै पोजिटिभ रेस्पोन्स गर्नुभएको थियो मलाई। भन्नको मतलब म तँलाई दिन्छु नै होइन, तपाईँले गरेको काम राम्रो छ, आउँदै गर्नु, बाटो पर्दा छिर्नु, यति रेस्पोन्स हुँदाखेरि चाहिँ बाटो पर्दा छिरिन्छ, गफ गरिन्छ, मन लाग्दा। यसै पनि अब पूजालाई थाहा छ, म कसैका घरमा कहीँ गएर हात थाप्न जान्न।
जान मन लाग्छ।
अनि निम्तो दिन जाँदाखेरि तपाईँ आउनु न, कहिले आउनुहुन्न भन्ने खालको कुरा गर्नुभएको थियो। अनि एक दिन त्यो बाटो पऱ्यो, म गएँ, फोन गरेँ, 2-3 चोटि फोन उठेन, वाट्सएप गरेँ, वाट्सएपमा पनि फोन गरेँ, वाट्सएप उठेन, म्यासेज गरेर 20 मिनट म पर्खेँ, म्यासेजको नै रिप्लाई भएन। नभइसकेपछि आधी घन्टा जति म अरू बसेँ, तातो पानी खाएँ, म निक्लेँ। मैले त्यतिखेर बुझ्नुपर्ने रहेछ, मैले सम्झेँ उहाँ अलिअलि बिरामी मान्छे, सन्चो भएन होला। अनि अरू लगभग 2 हप्ता पछाडि म फेरि गएँ। मलाई के कारणले मलाई त्यहाँ तान्यो भने उहाँले अघिल्लोचोटि जुन एउटा पोजिटिभ रेस्पोन्स गर्नुभएको थियो त्यो कुरा यसो सेयर गर्नलाई म गएँ।
पोजिटिभ कुरा गर्नुभएको थियो।
आधी घन्टा जति भित्र बसेँ, बसिसकेपछि उहाँ आउनुहुन्छ कि आउनुहुन्न, उहाँको स्टाफहरू सँगसँगै आउँदै हुनुहुन्छ माथिबाट भन्ने खालको कुरा भयो। बसिरहेको थिएँ म त्यहाँ, केही पढेर बसिरहेको थिएँ, उहाँको ढोका ट्याक्क खोल्नुभयो, यसो हेरेँ म त अब को आयो थाहा भएन। ढोका खोल्ने बित्तिकै यति तुच्छ व्यवहार गर्नुभयो उहाँले
तपाईँलाई सायद तपाईँले आफ्नो सबै कुराहरू सुनाएको भएर पनि हो कि कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ क्या, हामीले एउटा राम्रो मान्छे सम्झेर सबै कुराहरू भन्छौँ।
मलाई। ओह, म त्यो कुराले मलाई यस्तो दुखाउँछ, एकदम दुखाउँछ।
पक्कै पनि, किनभने तपाईँ त आफ्नो लागि भनेर जानुभएको थिएन नि त त्यहाँ, होइन? यदि कसैले सक्छ भने त्यही बालबालिका, त्यही सडक बालबालिका, त्यही अनाथ बालबालिकाको लागि गरोस् भन्ने थियो, होइन?
होइन, म उहाँसँग माग्न गएकै थिइनँ नि।
एउटा उहाँको एउटा राम्रो कुराले तपाईँलाई प्रभाव पनि पार्यो।
राम्रो स्वभावले म उहाँसँग बसेर गफ गर्न गएँ। फेरि पनि त्यो मेरो दुर्भाग्य थियो। आजसम्म मैले यो गरेको यो कर्ममा मलाई कठिन भएको त्यही दिन
ठिक छ दिदी, नरुनुहोस्। प्रत्येक पलमा यस्ता व्यक्तिहरू भेटिन्छन्, कसैलाई चिन्ने मौका पनि त हो नि त।
हो।
तपाईँलाई कसैले उहाँको बारेमा राम्रो सुनाएको थियो होला, तपाईँले राम्रो मान्छे भनेर जानुभएको थियो होला, तर उहाँको वास्तविकता चरित्र त कहिलेकाहीँ देखिन्छ कि मान्छेको, होइन?
होइन, उहाँ एकदम राम्रो मान्छे।
यो कुराहरूमा दुःख मान्नु हुँदैन। हामीसँग दिदी समय पनि एकदम कम हुन्छ, हामी अन्तिम घडीमा पनि आइपुगेका छौँ, होइन? फेरि पनि के भन्न चाहनुहुन्छ, धेरैजना बच्चाको आमा बन्नु भएको छ, एउटा आमा बनेर बस्दाखेरिको पल त पक्कै पनि प्रत्येक आमालाई थाहा छ, तर पनि यति धेरै बच्चाहरूलाई संरक्षण गर्नु गाह्रो आफैमा छ। के भन्नुहुन्छ अन्तिममा?
धेरैभन्दा धेरै बच्चाले म जस्तै आमा पाउन्। बच्चाहरूको जति बच्चा मसँग छन् भोलिका दिनमा हुनेछन्। समाजमा अप्ठ्यारो पऱ्यो भनेर कोही बच्चा पनि अलपत्र नपरोस्। आफ्नो भाग्य सबैले बोकेर आउँछन्, जन्मदै लिएर आएको हुन्छ। इभन आमाको गर्भमा एउटा भ्रूण जुन पस्छ त्यतिखेर आफ्नो कर्म आफ्नो भाग्य उनीहरूले तय गरेका हुन्छन्। आफ्नो भाग्य आफूले बोकेर आएर जन्मिएर आइसकेपछि सुरक्षित रहन्, कुनै बच्चा सडकमा अलपत्र नपरुन् र हामीले संरक्षण गरिरहेका बालबालिकाहरूको भविष्य निर्धारण गर्न सकौँ। दुःखमा जसरी अहिले कठिनसँगले हामीले अगाडि बढाएका छौँ, यो कठिन जति सक्दो छिटो निवारण होस्। हामीलाई माया गर्ने मनहरू जोडिरहनु भएको छ, जोडिनुहुन्छ र यो मिडियाबाट पनि धेरैभन्दा धेरै मनकारी मनहरू जोडिनु भयो भने हामीलाई सहज हुन्छ। हामी गर्दैछौँ, बच्चालाई स्वावलम्बी बनाउन खोज्दैछौँ। तुलसी फाउन्डेसनमा भएका, तुलसालय आश्रममा भएका बालबालिकाहरू सधैँभरि हामी आश्रममा आश्रित हौँ, हामीले कसैले दिएर मात्रै खानुपर्छ भन्ने सोचबाट माथि आउँ, आफूले केही गर्नुपर्छ, हाम्रा लागि हामीले नै गर्नुपर्छ भन्ने सोच बोकुन् र उद्यमी बनुन्, होइन, संस्कारी बनुन् भन्ने लाग्छ। र
हस् दिदी, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँले हाम्रो निम्तोलाई स्वीकार गर्नुभयो।
धेरै धेरै धन्यवाद।
पक्कै पनि हामी कार्यक्रमको अन्तिममा छौँ। आज सरु आमाको कुरा हामीले सुन्यौँ, एउटा बालबच्चालाई संरक्षण गर्नका लागि उहाँले आफ्नो जीवनमा के कस्ता कुराहरू भोग्नु भएको छ। पक्कै पनि सङ्घ संस्थाहरू धेरै छन्, तर कतिपय सङ्घ संस्था यस्ता पनि छन् जो आफ्नो लागि खोलिएको छ। तपाईँ हामीले विचार गर्नु पनि पर्छ कस्ता खालका सङ्घ संस्थाले साँच्चीकै काम गरिरहेको छ। जुन सङ्घ संस्थाले काम गरिरहेको छ त्यो संस्थालाई चाहिँ मान्छेले हेर्दैनन् कि मूल्याङ्कन गर्दैनन्। हामीले सामाजिक कार्य गर्दैछौँ, कसैलाई दान दिँदैछौँ, कुनै संस्थाहरूलाई हामीले अब दिनुपर्छ भन्ने सोच बनाउँदैछौँ भने सबैभन्दा पहिला त्यसको हामीले सबै कुराहरूलाई हेर्न जरुरी छ कि वास्तविक कार्य र काम कहाँ भइरहेको छ, कसरी भइरहेको छ। आज सरु दिदीको एउटा तुलसाले फाउन्डेसन छ जहाँ चाहिँ 43 जना बालबच्चाले संरक्षण पाउनु भएको छ, पढ्नु भएको छ, खाना पाउनु भएको छ, एउटा अभिभावक पाउनु भएको छ। यस्तै सङ्घ संस्थाहरू होस् भन्ने हाम्रो चाहना पनि छ। हामी यस्तै कार्यक्रम लिएर फेरि पनि आउनेछौँ। आजको लागि नमस्ते।